होला नमस्कार।
नमस्कार लालजी, यहाँको शुभ नाम?
मेरो नाम लालजी घोरुक, जानकी गाउँपालिका 4 हो।
हजुर।
म चाहिँ यो व्यवसायिक खेती गर्दै लगभग 17-18 वर्ष भइसक्यो
ए, व्यावसायिक तरकारी खेतीमा?
व्यवसाय। र फर्स्टमा चाहिँ त्यही 2-4 कट्ठादेखि ढेकी पम्पले सुरुवात गरेको हामीले।
ए हजुर।
अब बिस्तारै बिस्तारै अब बोरिङ लगाइयो। अनि त्यही अब मेन त पानीको हुन्छ होइन, मानौँ न अब जग्गा आफ्नो हुँदा हुँदै पनि अब पानीको साधन छैन भने त अब तरकारी खेती चाहिँ त्यति हुँदैन, फस्टाउँदैन।
समस्या फस्टाउँदैन। हजुर
अब त्यही अनुसारले बिस्तारै बिस्तारै हामीले एउटा पहिला त्यहाँ बोरिङ लगायो, त्यहाँ माथि मोटर बाल्नेवाला, त्यो मोटरले चाहिँ तपाईँको लगभग 10 कट्ठा 10-12 कट्ठामा सुरुवात गऱ्यौँ।
हजुर हजुर
पछि त्यो बोरिङहरूको त्यो समर्सिबल चाहिँ हाम्रो यो बागेश्वरी बहुउद्देश्य हाट बजार छ नि, त्यहाँको सहयोगमा हामीले त्यो बोरिङ प्राप्त गऱ्यौँ।
हजुर
35,000 अनुदान थियो त्यसमा।
हजुर।
त्यो बोरिङ प्राप्त गरिसकेपछि अब बिस्तारै बिस्तारै हामीले चाहिँ बढाउँदै गयौँ, आफ्नो व्यावसायिक क्षेत्र एरिया बढाउँदै गयौँ।
व्यवसाय क्षेत्र।
अब त्यसले पनि नपुग्ने भयो। पछि हामीले कृषि ज्ञान केन्द्रबाट चाहिँ एउटा ठुलो बोरिङ 5 लाखको बजेटमा थियो, त्यो बोरिङ चाहिँ हामीले पायो।
हजुर
अब त्यो पाएपछि हाम्रो दुईवटा बोरिङ भयो। दुईवटा बोरिङले चाहिँ हामीले लगभग 3 बिघा, हाराहारी 3 बिघाको आसपासमा हामीले चाहिँ व्यावसायिक तरकारी खेती चाहिँ बराबर गरिरहेछौँ।
हजुर। ए
अब बर्खामा त अलिक कम हुन्छ, यता तलतिर अब अलि पानी जम्ने भएले त्यही धान लगाइदिन्छ, धान काटिसकेपछि चाहिँ बराबर हुन्छ हाम्रो।
हजुर। ल, अब हामी परिचयकै सिलसिलामा चाहिँ उहाँले आफ्नो व्यावसायिक परिचय र आफ्नो परिचय दिनुभयो। नमस्कार, म एकराज ओली, म चाहिँ मधुबन कृषि शाखाको प्रमुख र आज यहाँ लालजीकोमा चाहिँ व्यावसायिक स्तरमा यहाँले गर्नुभएको खेती के कस्तो छ त खजुरा गाउँपालिकामा वार्ड नम्बर 4 मा उहाँले चाहिँ सञ्चालन गरेका चाहिँ कृषि कर्महरू कहिलेदेखि सुरु गर्नुभयो, के के लगाउनु भएको छ र 3 बिघा क्षेत्रफलमा चाहिँ उहाँले अहिले काउली, बन्दा लगायत चाहिँ विभिन्न यहाँ चाहिँ अहिले यो स्क्वास फर्सीदेखि लिएर हामी थुप्रै फिल्डमा देख्यौँ र त्यसै सिलसिलामा हामी चाहिँ छौँ। र थोरै अब परिचयकै सिलसिलामा हामीसँग कृषि ज्ञान केन्द्र का सर पनि हुनुहुन्छ। सर नमस्कार,
नमस्कार एकराजी, नमस्कार।
हजुरको शुभ नाम?
मेरो खडक बस्नेत, म कृषि ज्ञान केन्द्र बाँकेमा कृषि प्राविधिक अधिकृतको रूपमा विगत लगभग 2 वर्ष जति काम गर्दैछु।
यो हजुरहरूको क्षेत्र पनि हो नि होइन, सेवा क्षेत्र?
हजुर, हाम्रो जिल्ला अन्तर्गत क्षेत्र पर्छ, जानकी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो लालजीको फर्ममा हाम्रो पनि केही कृषि ज्ञान केन्द्रको केही इनपुटहरू पनि छ, उहाँले पनि जानकारी दिनु होला यस बारेमा।
हजुर, अनुदानहरू सहयोगहरू। ए ल, अब लालजी, अब जुन खालको चाहिँ यहाँले गर्नुभएको काम चाहिँ एकदमै प्रेरणादायक छ, किनभने कति बिघा क्षेत्रफलमा अहिले तरकारी खेती गर्नुभएको छ र कुन कुन तरकारी खेती गर्नुभएको छ अलिकति हामीलाई यसको जानकारी गराइदिनु न।
अब अहिले लगभग 3 बिघाको आसपासमा छ।
हजुर
त्यसमा अहिले हाम्रो मुख्य बाली चाहिँ काउली हो, काउली टमाटर त्यो अलि बढी छ, अरू स्क्वास हो, लामोवाला गोलो, अनि खुर्सानी, सिमला खुर्सानी त्यो पनि छ, अनि अचारवाला खुर्सानी त्यो पनि अलि थोरै लगाएको छौँ हामीले योपालि।
हजुर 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 हजुर।
अरू त त्यही हो, काउली चाहिँ अलिक बढी छ हाम्रो।
अब जस्तो यहाँले यो अहिले तरकारी खेती लगाउनु भएको छ नि, अब यो तरकारी त हिउँद सिजनमा तयार गरिराख्नु भएको छ, जस्तो स्क्वासहरू यति बेला चाहिँ त्यो पहेँलो खालको स्क्वास, त्यसपछि रातो रेड क्याबेज होइन, अलिकति युनिकनेस पनि देखियो हजुरको फर्ममा, अरू अरू उद्यमीले भन्दा फरक गर्नुभएको छ होइन।
हजुर
अनि यो स्क्वास र फर्सी छ नि, यो स्क्वास र फर्सी चाहिँ अब हाम्रो बुझाइमा धेरै जसो के हुन्छ भने गर्मीमा लगाउने बाली हो भन्ने हुन्छ।
हजुर।
अब हजुर एउटा व्यावसायिक स्तरमै स्क्वास लगाएर यति बेला मार्केटिङ गरिसक्नु भएको छ, एक लट होइन गरिसक्नु भएको छ, र साथसाथै फेरि अर्को लट अब फुल फुलिरहेछ भनेपछि फल लाग्नेवाला छ।
एक लट त गरिसकेको छु मैले। हजुर हजुर।
अब त्यो जुन पहेँलो स्क्वास पनि तपाईँले चाहिँ तयारी गर्दै हुनुहुन्छ होइन, के अरे बिक्री गरिसक्नु भएको छ। अर्को रातो बन्दाको पनि चाहिँ यहाँ कुरा आयो र सिमला मिर्च छ नि जो
क्याप्सिकम।
क्याप्सिकमको पनि यहाँले चाहिँ व्यावसायिक स्तरमा गर्नुभएको छ। र जति पनि यहाँ तपाईँको फर्ममा आइसकेपछि हेरियो यी तरकारीहरू कस्तो लाग्यो भन्दाखेरि अरू कहाँ नपाइने, तपाईँ कहाँ चाहिँ प्रशस्तै पाइने। अब यो खास चाहिँ सिक्नुपर्ने, एउटा व्यावसायिक किसानले सिक्नुपर्ने के हो भन्दाखेरि जो कमन धेरै किसानले गर्ने भन्दा फरक मैले चाहिँ यहाँको फर्मको व्यवस्थापन गरेको पाइयो। यो कसरी तपाईँलाई चाहिँ यस्तो गरौँ गरौँ जस्तो कसरी चाहिँ यस्तो फरकपना चाहिँ ल्याउँ भनेर?
अब एक त अब हाम्रो बुवाले चाहिँ पहिल्यैदेखि अब थोरै धेरै नभए पनि व्यवसाय तरिकाले नभए पनि घरमै लगाउनलाई चाहिँ मेरो बुवा चाहिँ काम नभएको बेलामा गरिराख्नुहुन्थ्यो हामी सानो हुँदाखेरि। अब उहाँको हेर्दै सिक्दै सिक्दै चाहिँ हामीले पनि सुरु गऱ्यौँ। अनि अर्को कुरा के, अब हाम्रो रानी तलाउ मन्डीमा पसल आफ्नै छ। अब त्यहाँ कुन तरकारीको कतिखेर रेट हुन्छ, मूल्य हुन्छ भनौँ न, कति हुन्छ मूल्य, त्यो अनुसारले हामीले स्टेप बाई स्टेप लगाउने हो कि यो मूल्य पाउँछ कि अब अर्को लटमा पाउँछ कि भनेर। अब मार्केटमा के मान्छेले के खोजिरहेछन् त्यही हिसाबले चाहिँ हामीले
भनेपछि धेरै किसानहरूले के गर्नुहुन्छ भने मेरो बारीमा के उत्पादन हुन्छ, कुन सिजनमा के उत्पादन हुन्छ, त्यही अनुसारले मार्केटिङ गर्नुहुन्छ। तपाईँ एउटा व्यावसायिक किसान जसले चाहिँ अब उपभोक्ताले के माग्छन् र कुन सिजनमा कुन वस्तुको कुन तरकारीको डिमान्ड बढी छ र मूल्य बढी छ भन्ने हिसाबले चाहिँ गर्नुहुन्छ।
बढी छ, त्यही हिसाबले
भनेपछि यो यसलाई चाहिँ एउटा उत्पादन रणनीति अथवा प्रडक्ट डाइभर्सिफिकेसन भन्छ होइन अर्थशास्त्रमा। तपाईँको वस्तुको विविधीकरण र साथसाथै उपभोक्ताको चोइस, कन्ज्युमर चोइसलाई मध्यनजर गरेर यहाँले चाहिँ व्यवसाय सेटअप गर्नुभएको छ।
हो सेटअप त्यही अनुसारले हामीले
भनेपछि अहिले लौका त धेरैजसो मान्छेहरूले यति बेला लौकाहरू अथवा यो स्क्वासहरू चाहिँ अथवा क्याप्सिकमहरू चाहिँ कमै मान्छेले लगाउँछन्।
कमाइ लगाउँछ।
भनेपछि यो सिजनमा लौका अथवा चाहिँ स्क्वासहरू अथवा रेड क्याबेज अथवा तपाईँको चाहिँ यस्ता यस्ता चिज लाउनु भएको छ नि।
हजुर।
अनि लगाइरहँदाखेरि चाहिँ अब अहिले बोडी उता बिन तयार हुन लाग्छ होइन, बिन्स तयार हुन लाग्छ, गोलबेडा चाहिँ अहिले राम्रो तरिकाले गरिराख्नु भएको छ।
बिन्स
यो भनेको हजुरको बुवाले गरेको ज्ञान चाहिँ तपाईँमा ट्रान्सफर भएको होइन।
हो हो बुवाले
सायद कुनै एउटा उद्यमी आयो, नयाँ उद्यमी आयो भने उसले चाहिँ तरकारी खेती गर्ने भने चाहिँ काउली बन्दा टमाटरबाटै सुरु गर्छ होइन।
सुरु गर्छ।
ऊ चाहिँ अलमलमा पर्छ, के लगायो के हुन्छ। तपाईँ सानो छँदा तपाईँको बुवाले गरेकै देखेर पनि तपाईँलाई चाहिँ यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरा स्केल भयो। एउटा व्यापारीको छोरालाई तपाईँको चाहिँ ऊ पढ्दै गर्दा उसको बुवाले गरेको व्यापार यो कमी छ भन्ने कुरा उसलाई सबै थाहा हुन्छ र अनि मैले नयाँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ सबै कुरा सफ्टवेयर तपाईँको दिमागमा आयो जस्तो मलाई फिल भयो है। र अर्को कुरा, यो यति धेरै गरिरहँदाखेरि त तपाईँको धेरै कामदार चाहिन्छ,
कामदार त चाहिँ दुईजना त पर्मानेन्ट हो, रेगुलर काम गर्ने पर्मानेन्ट हुन्छन्।
पर्मानेन्ट दिइराख्नु भएको छ। अनि ती दुईजना भनेको त्यो फेरि सामान्य कामदारले यो काम गर्न सक्दैन, किनभने यो छापोको लागि व्यवस्थित तरिकाले बिछ्याउनु पर्यो, यसमा हान्ने हर्मोनहरू, यसमा हान्ने विषादीहरू, यसमा गर्ने इरिगेसन, यसमा गर्ने स्टेकिङ, यसमा गर्ने पुर्निङ भनेको यो तालिम प्राप्त वर्करले मात्रै गर्न सक्छ, कामदारले मात्रै गर्न सक्छ। सामान्य कामदारलाई पहिलोचोटि ल्याएर ल तिमी यो गर भन्ने भने सक्दैन होइन।
सक्दैनन्।
भनेपछि त्यो दुईजना र साथसाथै अरू कतिजना तपाईँको घरमा कतिजना हुनुहुन्छ?
अब दुईजना त वर्कर छँदैछन्। अब हामी घरको मान्छे भएन भने त्यो दुईजनाले पनि सक्दैनन्, किनकि अब हामी चाहिँ घरको मान्छे अब तिन भाइ हो, हामी तिनजना दाजुभाइ हो। एकजना हाम्रो कान्छा भाइ, उनको चाहिँ बेच्ने काम मात्रै हो तरकारी, बाँकी बच्यो हामी दुईजना, म चाहिँ माइला हो, एकजना दाइ हुनुहुन्थ्यो अहिले यहीँ हुनुहुन्थ्यो, अनि दुईजना उहाँ, अनि दुईजना चाहिँ लेबर राखेर अब चारजना। अब घरको आइमाईहरू चाहिँ गोडमेल गर्ने बेलामा बेला बेलामा सँगै राख्नुहुन्छ, अनि त्यही चारजना चार छजना चाहिँ हामीले चाहिँ बराबर त्यही खेतमा लागिरहेछौँ।
हजुर।
अरू यता त दायाँ बायाँ कुनै रोजगारी कुनै ऊ छैन, जस हाम्रो यही व्यवसाय छ।
यो अनि यो खनजोत गर्नका लागि त कोदालोले खनेर त यति धेरै त सम्भव हुँदैन।
हुँदैन।
के छ यो ड्याङस्याङ बनाउने अथवा केही यन्त्र उपकरणहरू पनि छ?
ड्याङ बनाउने गत वर्ष कृषि ज्ञान केन्द्रबाट मैले अनुदानमा प्राप्त गरेको बेड बनाउने बेड मार्कर मेसिन, त्यो मैले दिनभरिमा 5जनाले गर्ने काम त्यसले 1-2 घन्टामा भ्याउँछ त्यो मेसिनले।
हजुर। भनेपछि व्यावसायिक किसानको लागि त्यो एकदमै आवश्यक छ।
मलाई बहुत उपयोगी लाग्यो त्यो मेसिन त, एकदम आवश्यक छ त्यो
अनि यो गोडमेल गर्नमा मान्छे लाखौँ खर्च गरिरहेको हुन्छन्, तपाईँ चाहिँ अब यो एकचोटि लगानी गरिदिनु भएको छ होइन, एउटा यो पनि नयाँ इनोभेटिभ आइडिया हो र व्यावसायिक किसानले सिक्नुपर्ने कुराहरू उहाँ लालजीबाट यो मल्चिङ विधि र अनि इरिगेसनको कुरा, अब यसरी गर्दाखेरि सिँचाइ पनि कम लाग्ने, झार पनि कम आउने र यसमा चाहिँ यो तापक्रम पनि नियन्त्रण हुने, यी सबै टुल्सहरू अपनाउनु भएको छ।
कमाउने।
र मलाई यो भनिदिनु पर्यो, जस्तो यो हजुरले कति सिजन गर्नुहुन्छ वर्षमा तरकारी खेती?
अब तरकारी त 12 महिना गर्छौँ हामी, बर्खामा अलिक कम हुन्छ, बर्खामा यता तलतिर अलिक फाल्छ, त्यस पानी जम्न हुनाले चाहिँ।
12 महिना गर्नुहुन्छ। बर्खामा चाहिँ धान हुन्छ? हजुर। तरकारी खेती गर्नलाई कस्तो खालको चाहिँ जमिन चाहिन्छ ल भनिदिनुहोस् त अलिकति।
अब तरकारी खेती गर्नलाई त सकेसम्म अल्गो नै चाहियो, त्यो पानी ओम्नी केही नजम्ने। बर्खामा अब जस्तै बाढी बाढी आयो भने त्यहाँ पानी जम्नु भएन, धेरै पानीको निकास हुनु पर्यो मेन। कि मानौँ न अहिले जतिखेर पानी परिरहेछ त्यो पनि निकास भयो भने भएको पानी चाहिँ सर गइहालोस्, खेतमा नजमोस्।
हजुर
हामीले लगाएको अन्न बालीमा अब पानी जम्यो भने तरकारी मात्रै त मर्ने भयो।
हो।
त्यस कारणले मेन त चाहिँ अब खेत चाहिँ अलगा हुनु पर्यो, पानी जम्ने हुनु भएन।
ल, अब यो जुन तरकारी छ नि, यो तरकारी बिक्री गर्नका लागि कुनै समस्या हुन्छ
हजुर, समस्या छैन सर, कुनै समस्या छैन, 1% पनि छैन।
है? होइन?
स्टल पनि छ भन्नु
ल,
हाम्रो रानी तलाउमा आफ्नै स्टल छ।
हजुर हजुर,
अनि चाहिँ अब एकजना मेरो भाइ चाहिँ उहाँ बेच्ने काम मात्रै हो उहाँको, बिहान तरकारी तुराई टिपाइदिने, अटोमा लोड गरेर पठाइदिने।
बेच। ए, अब हजुर यहाँको म्यानेजर व्यवस्थापक होइन, यहाँ आउनुभयो अनि गाडी आउँछ, ट्याक्क पठाइदियो, टिप्यो होइन, कति चाहिन्छ उहाँबाट फोन हुन्छ।
टिप्यो, फोन हुन्छ।
ल हेर्नुहोस्, एउटा सिक्नुपर्ने कुरा के छ भने ग्रोवरले
अब आज बिहान एक अटो हामीले काउली काटेर पठायो। अब हिजो नयाँ साल थियो, हिजो पनि काउली अलि महँगै बिक्यो। अब आज पनि इन्डियाबाट नआएर हो कि के भएर हो, आज पनि महँगो थियो। एक अटो पठाएर अनि फेरि पछि भाइले फोन गर्यो, ल काउलीको रेट छ आज, म अटोलाई फोन गरेर पठाइदिन्छु, एक काटेर राख। अनि पछि फेरि काटेर चाहिँ 4 बोरा काउली फेरि पठाएको दोस्रो लटमा।
ल मलाई अन्त्यमा के भनिदिनु पर्यो हजुरले भन्दाखेरि, 3 लट तपाईँले बर्खामा र हिउँदमा र पछि बसन्ते गरेर 3 बिघामा कति इन्भेस्टमेन्ट गर्नुहुन्छ यो तरकारीको लागि, कति लगानी गर्नुहुन्छ?
अब लगानीको त खासै इस्टिमेट त अहिलेसम्म राखेको छैन सर, होइन, इस्टिमेट त राखेको छैन।
हजुर हजुर।
अब कति हुन्छ अब त्यतिकै।
कमाइको मात्रै भन्नु
अनि आम्दानी कति हुनसक्छ त त्यसो भए वार्षिक रूपमा तपाईँ यो फर्म गरिरहँदाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा चाहिँ म यो छोडेर अब अर्कै के गर्छु भन्ने हुन्छ?
म त सन्तुष्ट छु। न म त यो चाहिँ आफ्नो व्यावसायिक तरकारी खेतीले म सन्तुष्ट छु।
भनेपछि एरिया बढाउनेमा हुनुहुन्छ कि यतिकै गरौँ भन्ने छ?
अब लगभग लगभग त यतिकै हामीलाई ठिकै छ। अब एरिया मात्रै बढाएर भएन होइन, त्यो हिसाबले कि उ गर्नु पर्यो, हरेक चिज म्यानेज गर्नु पर्यो, एरिया मात्रै
भएन। हो,
लगभग लगभग कति लाख जति कमाउनुहुन्छ?
बढाएर भएन।
वर्षमा लगभग यो 3 सिजन खेती गरियो भने अथवा यो हिउँदे बालीबाट, हिउँदे तरकारीबाट लगभग कति जति तपाईँको चाहिँ आम्दानी हुनसक्छ भन्न मिल्छ भने
अब आम्दानी मिल्छ, लगभग लगभग 7-8 लाख रुपियाँ चाहिँ हामी भइहाल्छ।
यो सिजनमा? भनेपछि वर्षमा चाहिँ
वर्षमा भन्नाले तपाईँको वर्षमा 8-10 लाख रुपियाँ चाहिँ हामीले लगानी यताउता दायाँ जोत गोड हरेक चिज निकालेर 8-10 लाख रुपियाँ बच्छ।
8-10 लाख रुपियाँ चाहिँ बच्छ।
हजुर,
ल सुनिसक्नुभयो, एउटा व्यावसायिक किसानले गर्नुपर्ने यो बाली विविधीकरण, मल्चिङ सिस्टम, त्यसै गरी रोग किरा व्यवस्थापन, विभिन्न जातहरू भेराइटीहरूको सेलेक्सन, त्यसपछि आएर उपभोक्ताको चाहना, कन्ज्युमर चोइस र मार्केट एक्सेस।
विभिन्न जातहरू
पहिला जति फर्यो त्यो त हामीले टिपाइ गरिसक्यौँ।
घाम लागेको गजब हुन्छ।
नमस्कार, म यहाँहरूलाई व्यावसायिक रूपमा गरिएको खेती, यो अहिले खजुरा गाउँपालिका वडा नम्बर 4
जाने गाउँपालिका
जानकी गाउँपालिका
जानकी गाउँपालिकामा भइरहेको व्यावसायिक रूपमा गरिएको तरकारी खेती, यो बजार केन्द्रित रहेर चाहिँ गरिने तरकारी खेतीहरूको थुप्रै सम्भावना छ।
रानी तलाउमा टिप्नु
यहाँनिर चाहिँ अहिले यतातिर चाहिँ थुप्रै हामी बालीबोटहरू चाहिँ देख्न सक्छौँ। यता सिमला मिर्ची, यो क्याप्सिकमदेखि लिएर टमाटर, खुर्सानी, उता सिमी पनि लाउनु भएको छैन, सिमी पनि लाउनु भएको छ, सिमी बिन्स लाउनु भएको छ।
बिन्स हो,
र यो काम भइरहेको छ। यहाँ चाहिँ हामी क्याप्सिकमको बारीमा छौँ अहिले। ल अब यो थोरै कसरी गरिराख्नु भएको छ, के के छ देखाउँदैछौँ। र यो तरकारी खेतीमा भइरहेका हजुर स्क्वास फर्सी, ल ल ल, यो त टिपिसक्नु भएको छैन?
यो गोलो स्क्वास फर्सी। यो लगभग लगभग लास्ट स्टेजमा आइसकेको छ। एक महिना जति हार्भेस्टिङ भयो यसको।
ए ए ल, स्क्वासको खेती यता छ, यता क्याप्सिकम छ, लौका। तर आधुनिक तरिका अपनाइएको छ जहाँ चाहिँ मल्चिङ सिस्टम।
तिमीलाको एउटा फोटो खिच्नु तपाईँले टिपेको थिएन,
ए हजुर हजुर,
कति राम्रो फल्यो भने
लौका। अब यहाँनिर चाहिँ यस्तो छ। ए ए
चिसोले
चिसोले गर्दा यस्तो
मनाएको।
यताको टिपेको छैन नि, त्यो रातो र पहेँलो लगाएको।
ए
ल क्याप्सिकम,
तर कस्तो पाकेपछि त्यस्तो हुने रहेछ क्या। लौका त सकिसक्यो लगभग लगभग यो पनि।
हजुर यता काउली,
बजार बिक्री भएको छ।
र अहिले दुईवटा पठाएको थियो, आज मार्केट थियो, दुईवटा पठाएको थियो।
हजुर। ए, कुन जातको काउली हो, कहिले लगाउनु भएको?
काउली त वाइट टप हो यो।
व्हाइट टप हो। ए, गरे के छैन सम्भव। हेर्नुहोस्,
लामो शैली गर्नु जानु
चौरामा बसेर देशले यो गरेन, रेताले उ गरेन भन्नेको लागि केही पनि छैन, गर्ने मान्छेको लागि धेरै छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ लालजीको फर्ममा आइसकेपछि जो कोहीलाई पनि यो अनुभूति गराउन सक्नुहुन्छ र व्यावसायिक स्तरमा उभिनु भएको छ।
गर्ने मान्छेलाई धेरै छ। लालजी
र यहाँबाट मार्केट खजुरा बजार पनि नजिकै छ, लगभग 4 किलोमिटर। र साथसाथै नेपालगञ्जको बजार पनि यहाँबाट करिब 10 किलोमिटरको हाराहारीमा रहेको छ। यस्तो खालको खेती यहाँ भइरहेको छ। अब थोरै हामी उहाँसँग चाहिँ कुराकानी गर्छौँ। ल हेर्नुहोस्, पुरै उहाँको खेती यस्तो छ। हाम्रो कृषि,
ज्ञान बाँकी
हाम्रो बाँके कृषि ज्ञान केन्द्रको चाहिँ हाम्रो कृषि अधिकृत सर पनि आउनु भएको छ। हामी देखाउँदैछौँ। यतातिर पनि हामी हेर्दैछौँ के के लगाउनु भएको छ।
स्क्वास थोरै ट्रायलमा लगाएको थियो, यसको कस्तो प्रोडक्सन छ, कतिको मार्केट छ भनेर थोरै लगाएको थियो।
ए हजुर भनेर
अरू के छ यसको अहिले तपाईँलाई कमै होला?
मार्केट त ठिक छ यसको, तर अलि उत्पादनमा चाहिँ खासै
पहेँलो स्क्वास हेर्नुहोस् साथीहरू।
हरियोभन्दा उत्पादन अलिक कम हो।
उत्पादनमा अलिक कम भयो। रोग पनि यसमा अलिक बढी लाग्ने रहेछ जस्तो लाग्छ मलाई।
ल हेर्नुहोस् पहेँलो स्क्वास। त्यसपछि यतातिर रातो बन्दा, यो रेड क्याबेज,
पर्सि चाहिँ मैले लगभग 7-8 ठाउँमा लगाएको थिएँ।
जसलाई रक्त अल्पताको कमी हुन्छ रेड क्याबेज खानुपर्छ।
अनि लास्टमा तपाईँको अलिअलि साइड डाउन भएर अनि बेच्नै सकेन। पछि मैले खोज्ने त्यति नै
रेड क्याबेज।
टमाटर तपाईँको बन्दा के रेट थियो थाहा होला। काउली त मैले 4-5 टका खेतमै लगभग खराब भइसकेको थियो।
यतातिर काउली, यो पछिको लट लाउनु भएको स्क्वास हो।
यो त्यही स्क्वास हो, यो पछिको लट हो, यो गोलावाला हो, उता चाहिँ अर्को यो उता गएर लामोवाला हो।
हजुर हजुर,
अर्को ठाउँ उभिएर लियो भने राम्रो आउँछ नि।
कता हजुर?
अन्त कतितिर आउनु आउँछ उता बोरीतिर लिने कि उता पर
समर्सिबल
ए 3को छ है।
6 इन्ची हाउसिङ पाइप छ यसको, 3 वा 2.5 को चाहिँ
हजुर हजुर हजुर।
यता पानी गाउँमा लियो भने
ठाउँ त गाउँमा परिन।
ल हेर्नुहोस्,
यो अलिक स्पिड भयो हुन्छ। यो तल हामीले पाइप हालिन्छ परसम्म, त्यसको सकेट आउँछ नि, त्यो सकेटमा डाइरेक्ट जोडेर अनि माथिल्लो छोडिदियो नि, तताएर त्यो डाइरेक्ट पाइप हो, त्यो राम्रो हुन्छ।